भिक्षु अरियवंशले पाँचवटा प्रश्न गर्नुभएको छ। 1. भिक्षु किन बन्ने? भिक्षु बनेको के अर्थ हो? 2. भिक्षु बन्न चाहने व्यक्ति र बनेपछि परिवार र आफन्तले कसरी सहयोग गर्न सक्छन्? 3. परिवार आफन्तीहरू र भिक्षुले एक आपसमा के के अपेक्षा राख्न सक्छन्? 4. भेट हुँदा वा फोन अनलाइनमा कुरा गर्दा कसरी अभिवादन एवं सम्बोधन गर्ने? 5. एक आपसमा लेनदेन गर्ने वा कुराकानी गर्न नहुने कुराहरू के के हुन् भनेर पाँचवटा प्रश्न गर्नुभएको छ। नम्बर 1 को भिक्षु किन बन्ने, भिक्षु बनेको के अर्थ? यहाँ मिलिन्द प्रश्नमा राजा मिलिन्दरले भन्ते नागसेनलाई सोधेको प्रश्न छ। भन्ते नागसेन, तपाईको भिक्षुको भाव, भिक्षु बनेको के अर्थ छ? तपाईद्वारा प्रार्थना गरिएको मागिएको फल चाहिँ के हो भनी राजा मिलिन्दरले प्रश्न गर्नुभयो। भन्ते नागसेनले भन्नुहुन्छ, महाराज, यो संसारबाट दुःख कुन किसिमले निरोध हुने होला भन्ने चिन्तन गरेर भिक्षु लगाएको हो। त्यसरी कुन किसिमले निरोध हुने होला भनी चिन्तन गरेर भिक्षु लगाएको हुनाले मेरो भिक्षुको भाव, भिक्षु बनेको यो अहिले भनी बताएको अर्थ हो। त्यसपछि मद्वारा प्रार्थना गरिएको वा मागिएको श्रेष्ठ फल चाहिँ तण्हा दिट्ठी, तृष्णा मिथ्या दृष्टिहरूबाट लिप्त आसक्त नभएर तृष्णाको जालबाट मुक्त हुनु नै हो भनी उत्तर दिनुभयो। धर्महरू त धेरै छन्। अरू धर्महरूमध्ये हिन्दू धर्ममा ब्रह्मलोकसम्म पुर्याउने आचरण छ, लौकिक ज्ञान अभिज्ञा मिल्न सक्ने बाटो छ, तर संसारबाट दुःखबाट मुक्त गराउने मार्ग छैन। हिन्दू धर्म बाहेक अरू धर्ममा त्यहीँ पनि छैन। ब्रह्मलोकमा पुर्याउन सक्ने ध्यान अभिज्ञान मिल्न सक्ने बाटो पनि छैन। आफ्ना गुरुहरूले भनेको कुरालाई लिएर सन्तुष्ट भएर बस्नु परेको छ। भगवान बुद्धको धर्म चाहिँ सन्दिट्ठिको गुण छ। प्रत्यक्ष भगवानले देशना गरे मुताबिक आचरण गरे मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सकिने सन्दिट्ठिको गुण छ। संसार दुःखबाट निरोध, तृष्णाबाट मुक्त गराउन सक्छ भन्ने मतलब हो। फेरि मिलिन्द राजाले प्रश्न गर्नुभयो, भन्ते नागसेन, भिक्षु सबैले नै अहिले तपाईले भने मुताबिक भिक्षु लगाएका हुन् भनी सोध्नुभयो। महाराज, कसैले अहिले मैले भने मुताबिक भिक्षु लगाएका छैनन्। कसैले राजाले दुःख दिएर लगाएका छन्, कसैले चोरले दुःख दिएर लगाएका हुन्, कसैले ऋण कर्जा तिर्न नसकेर लगाएका हुन्, कसैले जीविका चलाउन दुःख भएर भिक्षु लगाएका हुन्। विशेष गरी जुन व्यक्तिहरू राम्रो गरी श्रद्धा प्रव्रजित भएका छन् ती भिक्षुहरू अहिले मैले भने मुताबिक नै भिक्षु लगाएका हुन् भनी उत्तर दिनुभयो। अनि फेरि तपाईले अहिले भने मुताबिक भिक्षु लगाउनु भएको हो भनी सोध्नुभयो फेरि राजाले। महाराज, मैले सानैदेखि भिक्षु लगाएको हो, यो निर्वाणको निम्ति भिक्षु लगाएको हो भनी थाहा थिएन मलाई। साँच्चै भन्ने हो भने यी शाक्य वंश राजकुमार भगवानका पुत्र भिक्षुहरू ज्ञानी छन्, ती ज्ञानी भिक्षुहरूले मलाई सिकाइदिनेछन् भनी विचार गरेर चिन्तन गरेर लगाएको हुँ। उहाँहरूले पनि मलाई सिकाइदिनु भयो, यो निर्वाणको निम्ति मैले भिक्षु लगाएको हो भनी थाहा पनि भयो, बुझे पनि महाराज।
भनी उत्तर दिनुभयो। नम्बर 2 को भिक्षु बन्न चाहने व्यक्ति र बनेपछि परिवार र आफन्तले कसरी सहयोग गर्न सक्छन् भन्ने प्रश्नलाई भिक्षु बनेपछि भिक्षुले परिवार र ज्ञाति आफन्तीहरूलाई धर्मले सहयोग टेवा दिनुपर्छ। त्रिरत्नको गुणलाई राम्रो बुझाइदिनुपर्छ। भगवानलाई चिनाइदिनुपर्छ। कस्तो व्यक्तिलाई भगवान भन्छ, भगवानको गुण कति हुन्छ, यसो गरी भगवानलाई चिनाइदिन कोसिस गर्नुपर्छ। निर्वाण जाने मार्ग आर्य अष्टाङ्गिक मार्ग, आर्य अष्टाङ्गिक मार्गमा डोर्याएर ल्याउनुपर्छ। दान गर्न सिकाउनुपर्छ। शील पालन, पञ्चशीललाई नित्य पालन गर्नुपर्छ। उपसतको दिन अष्टशीललाई पालन गर्नुपर्छ। समय समयमा ध्यान शिविर चढेर ध्यान भावना गर्नुपर्छ। यी चाहिँ आफ्ना निजी काम हुन्। मरेपछि हो यिनैले आफूलाई बचाउने छन्। छोराको नोकर, छोरीको नोकर, पतिको नोकर, पत्नीको नोकर गर्दै सांसारिक विषयमा अनमतग अनन्त जन्म बित्यो। अब त ज्ञानले नहिँडे अझै पनि अनमत्तक संसार कति बित्नेछ। आफ्नो निजी काम गर्नुपर्छ भनी भिक्षुले ज्ञाति आफन्तीहरूलाई धर्मले टेवा सहयोग गर्नुपर्छ। परिवार र ज्ञाति आफन्तीहरूले पनि भिक्षुलाई चतुर्पचयले सहयोग टेवा दिनुपर्छ। वर्षवास बस्ने बेला वर्षवासको लागि प्रबन्ध भयो कि भएन त्यो मिलाइदिन उत्सुक गर्नुपर्छ। वर्षवास चीवर दान गर्ने, वर्षवासबाट उठेपछि कठिन चीवर दान गर्छन्, कठिन भनेको के हो प्रश्न सोध्नुपर्छ, जिज्ञासा हुनुपर्छ। अनि भन्तेलाई पनि, भन्तेज्यू हामीलाई आवश्यक परेको भन्नुहोस्, हामीले सहयोग गर्छौँ भनी बिन्ती गर्नुपर्छ। यसरी आपसमा सहयोग गर्दै जानुपर्छ। कुशल पुण्य नगर्ने व्यक्तिहरूलाई यो भवमा पनि परलोकमा पनि सुख छैन। कुशल पुण्य गरिसकेका व्यक्तिहरूलाई नै यो लोकमा पनि परलोकमा पनि सुख हुन्छ। खुद्दक निकाय विमान वथुमा महामोदगल्यानले देख्नुभएको लाखौँ अप्सराहरूमध्ये आयु वर्णदेखि लिएर श्रेष्ठ भएर विमानमा सुखभोग गरिरहेकी अप्सरालाई देखेर के पुण्यले यस्तो सुख प्राप्त भएको भनी सोध्नुभयो। अनि ती अप्सराले म मनुष्य लोकमा गृहस्थ भएर बस्दा अरू मान्छेहरूप्रति ईर्ष्या मात्सर्य नगरी क्रोधलाई सकेसम्म नियन्त्रण गरेर बसेको थिएँ, पतिव्रतामा बस्थेँ, उपसतको दिन अप्रमाद भई सधैँ पालन गर्थे। शुक्ल पक्ष कृष्ण पक्षको चतुर्दशीको दिनमा पनि, पूर्णिमाको दिनमा पनि, अष्टमीको व्रतको दिनमा पनि, उपसतको दिन अगाडि पछाडि दिनहरूमा पनि 8 अङ्गले युक्त भएको उपसतलाई आचरण गर्थे। सदा सर्वदा पञ्चशीललाई पालन गरेर बस्थे, बाँडेर खानमा रमाउँथे। त्यहीँ कुशल पुण्यले गर्दा मलाई यो सुख प्राप्त भएको हो भनी मोदगल्यान भन्तेलाई बिन्ती गरिन्। महामोदगल्यानले पनि मनुष्य लोकमा आएर भनेर बताउनुहुन्थ्यो। अर्की एक अप्सरा निम्मानरती देवलोकमा सुखभोग गरेर बसेकी अप्सरालाई इन्द्रजीले सोध्नुभएको कुरा, धन सम्पत्ति ज्ञाति आफन्ती सबै नाश मरेर गएका थिए। एक्लै टुरी स्त्री भएकी थिइन्। ती टुरी स्त्री दुखी पराईको घरको भित्तालाई आधार गरेर बस्न परेको थियो। ती दुखी स्त्रीले भिक्षाटनको लागि घुम्दै आउनुभएको, मौन भएर उभिनु भएको महाकाश्यप भन्तेलाई देखेर प्रसन्न चित्तले भिक्षा भाँडोमा डढेर रहेको भातको माम्रीलाई स्वयं दान गर्न पाएर यो सुख प्राप्त भएको भनेर ती अप्सराले भनेर बताए। दुखी टुरी स्त्री पराईको घरबाट लिएर आएको भातको माम्री भन्ने दातव्य वस्तुले महाकाश्यपमा राम्रो दान पूर्ण भयो। यो लोकमा जुन व्यक्ति चार द्वीपहरूलाई ऐश्वर्य गर्दछ त्यो व्यक्तिको चक्रवर्ती धन सम्पत्ति यी दुखी टुरी स्त्रीले दान गरेको भातको माम्रीको दानको फललाई 16 भाग लगाएमा एक भागलाई पनि भेट्न सकेन, एक भागको पनि मूल्य छैन। यो चाहिँ इन्द्रजीले प्रश्न गरेर उत्तर दिएको विमान वथुमा आएको अप्सराको वथु हो। परिवार आफन्तीहरू र भिक्षुले एक आपसमा के के अपेक्षा राख्न सक्छ? भिक्षुले केही पनि अपेक्षा नराखी सर्वप्रथम आफ्नो उद्धार गर्नुपर्छ। आफ्नो उद्धार आफै गर्नुपर्छ। सर्वप्रथम आफूले बाटो देखाइदिने आदर्श व्यक्ति बन्नुपर्छ। परिवार ज्ञाति आफन्तीहरू राम्रो बाटो पछि लाग्नेछन्। एक जातकमा बोधिसत्वको थोरै भन्न चाहन्छु। एक जातकमा बोधिसत्वका परिवार सबै गरी 4 जना थिए। 2 जना छोराछोरी सानै थिए। बोधिसत्व प्रव्रजित गर्न जङ्गल निस्किन्छु भनी श्रीमतीसँग माग्नुभयो। श्रीमतीले पनि बस्दै गर्नुहोस् न, म पानी लिन जान्छु भनी पानीको भाँडो बोकेर गइन्। अनि उतैतिर नै प्रव्रजित भएर ध्यान भावना गर्दै बसे श्रीमतीले। बोधिसत्वले पनि प्रव्रजित भएको थाहा पाएर साना छोराछोरीहरूलाई छोडेर जान भएन। एक दिन विचार गर्नुभयो, भात काँचो पकाइदिनु भयो अनि सँगै खाना बस्नुभयो र छोराछोरीहरूले बाउ भात काँचो भयो भनेर भने। अर्को दिन फेरि गिलो पकाइदिनु भयो, सँगै खाना बस्नुभयो। छोराछोरीहरूले आज भात गिलो भयो भने। अर्को दिन तरकारी खल्लो बनाइदिनु भयो, नुन कम्ती भयो। आज तरकारीमा नुन कम्ती भएछ नि, तरकारी खल्लो भएछ भने छोराछोरीहरूले। अर्को दिन नुन चर्को बनाइदिनु, अनि आज तरकारी त चर्को भएछ पिताजी, आज त तरकारी चर्को भएछ, नुन बढी भयो भनेर छोराछोरीले भने। अनि बोधिसत्वले पनि सोच्नुभयो, यति भए भात तरकारी पकाउन जाने, आफ्नो कर्म अनुकूल जानेछन् भनी ज्ञाति आफन्ती कहाँ राखेर प्रव्रजित हुनुभयो। एक दिन दुई दम्पतिको भेट भयो र श्रीमतीले छोराछोरीलाई किन छोडेर आउनुभएको भनी पिर गरेर सोधिन्। अनि बोधिसत्वले पनि शोक चिन्ता गर्नु पर्दैन, मैले राम्रो प्रबन्ध मिलाइदिएर आएको छु, तिमीले आफ्नो काम पुरा गर, सान्त्वना दिलाइदिनु भयो। श्रीमतीले पनि राम्रो रमाएर ध्यान गर्दै बसिन्। अहिले स्त्रीहरूमा श्रेष्ठ व्यक्ति यशोधरा भन्ने तिनै बोधिसत्वकी श्रीमती हुन् भनी बुझ्नु पर्यो। जति ठुलो त्याग्न सक्यो त्यति ठुलो फल प्राप्त हुन्छ भनी बुझ्नु उचित छ। कम्मसको कर्म नै आफ्नो निजी सम्पत्ति हो। कम्म दायद हो, कर्मको अंशभागी हो। कम्म योनि, कर्म नै कारण भएको। कम्म बन्धु, कर्म नै मित्र बन्धु भएको। कम्मपट्टि शरण, कर्म नै शरण पर्ने भएको। यं कम्मं करिष्यामि कल्याणं वा पापकं वा तस्य दायादो भविष्यामि। मैले गर्ने राम्रो कर्म नराम्रो कर्मको अंशभागी हुनुपर्छ भनी यसरी अटुट निरन्तर विचार गर्नुपर्छ भनी पब्बज्जित अभिन्न सूत्रमा भगवानले भन्नुभएको छ। यो खण्ड शरीर हुन्जेल अतीतमा गरेका अकुशल पाप कर्महरूले फल दिइरहन्छ। भगवान समेत छदन्त हात्तीको 10वटा हात्तीको जति बल हुनुभएको, 10,000 करोड पुरुषहरूको जति बल हुनुभएको भगवान समेत परिनिर्वाण हुने बेलामा धेरैचोटि झाडा पखाला जुलाब गएर परिनिर्वाण हुनुभएको थियो। एक जन्ममा बोधिसत्व वैद्य हुनुभएको थियो। दिशाको रोग भएको एक व्यक्तिले दबाई उपचार गरेको खर्च नदिएर झाडा पखालाको दबाई खुवाइदिनु भएको थियो। त्यहीँ विपाकवट दुःखलाई परिनिर्वाण हुने बेलामा आएर दुःख भोग्नु पर्यो। महामोदल्यानलाई परिनिर्वाण हुने बेलामा 500 जना चोरहरूले लौरा हतियारले पिटेर हड्डी सबै टुक्रै टुक्रा पारिदिएका थिए। चोरहरू फर्केपछि महामोदल्यानले अधिष्ठान रिद्धि अधिष्ठान गरेर उठेर भगवानसँग परिनिर्वाण हुनको लागि अनुमति माग्नुभयो र परिनिर्वाण हुनुभयो। एक जन्ममा महामोदल्यानले पापी पत्नीको कुरा सुनेर मातापितालाई मार्नुभएको थियो। त्यही विपाकपट्ट नै यो परिनिर्वाणलाई अनुपाधिशेष परिनिर्वाण भन्छ। विपाक नामखण्ड कर्मजरूपहरू निरोध भएर परिनिर्वाण गरेको बेला प्राप्त गरेको निर्वाणलाई अनुपाधिशेष परिनिर्वाण भन्छ। सउपाधिशेष निर्वाण भनेको चाहिँ क्लेशहरूबाट शेष रहिरहेको विपाक नामखण्ड कर्मज रूप छ। मार्ग ज्ञानले क्लेशलाई हटाइसकेपछि खण्ड क्रममा क्लेश सकिए तापनि भइरहेको विपाक नामखण्ड र कर्मज रूपहरू शेष रहन्छ, त्यसलाई सउपाधिशेष निर्वाण भन्छ। विपाक नामखण्ड कर्मज रूप निरोध नहुँदै परिनिर्वाण नहुँदै आरमण गरिएको निर्वाण भन्छ। सउपाधिशेष निर्वाण प्राप्त गरे तापनि खण्ड रहुन्जेल बाँचुन्जेल अतीतका अनमत्तक संसारदेखि गरेर आएका ती विपाकहरूले फल दिइरहेका हुन्छन्। त्यही भएर होस गर जनसमूह हो, निर्वाण प्राप्त नहुन्जेल पुनः पुनः दुःख आउनेछ भन्ने मतलब हो। निर्वाण पुगे मात्र दुःख निप्छ भनी बुझ्नु उचित छ। एकछिनको तृष्णाको सुखमा भुलेर धर्ममा प्रमाद भएर बस्ने व्यक्ति सबैले होस गर्नु उचित छ। तर पनि धर्म भनेको पारमी अनुकूल कसैको छिप्पेको हुन्छ, कसैको कलिलो हुन्छ, कसैको हुँदै हुन्न। हुँदै हुन्न भनेको पारमी हुँदै नभएका प्राणीहरूलाई भगवान्ले अनन्त चक्रवालमा भएका ती प्राणीहरूलाई आफ्नो 32 लक्ष 80वटा क्षुद्र लक्षणले सम्पन्न भएको भगवानको रूपकायालाई दर्शन गर्न दिनुहुन्छ। भगवानको रूपकायालाई ती व्यक्तिहरूलाई ऋद्धि शक्तिले देखाइदिनुहुन्छ। यो चक्रवालमा आउन चाहने मन इच्छा अधिपति बनाइदिनुहुन्छ भन्ने मतलब। पछि यो चक्रवालमा ती व्यक्तिहरू आउँछन् र पटिसन्धि ग्रहण लिन्छन् अनि भगवानलाई दर्शन गर्न मौका पाउनेछन्। एक एक बेलामा भगवान उत्पत्ति भएको बेलामा मौका पाएछन् भने धर्म सुन्न पाउँछन्। यसरी भगवानले पारमी हुँदै नहुने व्यक्तिहरूलाई धरी पारमी बनाइदिनुहुन्छ। अन्य अन्य चक्रवालमा भएका व्यक्तिहरूलाई धरी भगवानले महाकरुणा राखेर यो भगवान उत्पत्ति हुने चक्रवालमा आउनको लागि इच्छा अधिपति मन बनाइदिनुहुन्छ। सबैले मुक्तिको मार्ग खोज्दै जानुपर्छ। गृहस्थीहरूले पनि पारमी पुरा गर्दै जानुपर्छ। गृह विनय सिगालो बातमा भगवानले ओवाद दिए झैँ गृहस्थीहरूले गर्नुपर्ने कर्तव्य बुझ्नुपर्छ। शील पालन गर्ने नियमहरू जान्नुपर्छ। सम्पत्ति नाश हुने कारणहरूलाई बुझ्नुपर्छ। सत्मित्रलाई चिन्नुपर्छ। असत् मित्र कुमित्रलाई पनि चिन्नुपर्छ। आमा बाउप्रति छोराछोरीको कर्तव्य, छोराछोरीप्रति आमा बाउको कर्तव्यलाई पनि जान्नुपर्छ। गुरु आचार्यप्रति शिष्यको कर्तव्य, शिष्यप्रति गुरुको कर्तव्य, पत्नीप्रति पतिको कर्तव्य, पतिप्रति पत्नीको कर्तव्य, मित्रप्रति कर्तव्य, नोकर चाकरप्रति मालिकको कर्तव्य, मालिकप्रति नोकर चाकरको कर्तव्य, श्रमण ब्राह्मणप्रति कुलपुत्रको कुलपुत्रीको कर्तव्य, कुलपुत्र कुलपुत्रीप्रति श्रमण ब्राह्मणको कर्तव्य।
यसरी पारमी बढाउन चाहने कुलपुत्र कुलपुत्रीहरूले यी कुराहरूलाई अपेक्षा गरिरहन्छन्, त्यसरी बुझ्नु पर्यो। नम्बर 4 को प्रश्न, भेट हुँदा वा फोन अनलाइनमा कुरा गर्दा कसरी अभिवादन एवं सम्बोधन गर्ने भन्दा भिक्षुले आमा बाउ, मामा फुपू, दाई बहिनी आदि साइनो लगाएर बोल्नुहुन्न। भिक्षुले आमा बाउलाई उपासिका उपासक भनी सम्बोधन गर्नुपर्छ। अरू अरू व्यक्तिहरूलाई पनि यस्तै नै सम्बोधन गरेर बोलाउनुपर्छ। आमा बुबाहरूले पनि छोरा भन्तेलाई भन्तेज्यू भन्नुपर्छ। भन्तेज्यू वन्दना, नमस्कार भनी गौरवपूर्वक सम्पर्क गर्नुपर्छ। अनि भन्तेज्यू हाम्रो घरमा दिवा भिक्षाको लागि निमन्त्रण गर्न आएका हौँ, भोलि पाउकष्ट गरिदिनु होला, भोलि आइदिनु होला। यसरी भिक्षुहरूलाई उचित हुने शब्दले व्यवहार गर्नुपर्छ। अरू बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ। 5 को प्रश्न, एक आपसमा लेनदेन गर्ने वा कुराकानी गर्न नहुने कुराहरू के के हुन्? भिक्षु भइसकेपछि पहिला गृहस्थमा रहेका लेनदेन व्यापार सम्बन्धी कुराकानी गर्नुहुन्न। तल्लो पनि मातापिता बाहेक अरू कसैलाई पनि काम कस्तो छ, व्यापार कस्तो छ, खेतबारीमा उन्नति भयो कि भएन आदि लौकिक कुराहरू गर्नुहुन्न। सहशोकी सहनन्दी, उनीहरूको घाटा भयो भने पिर गरिदिने, फाइदा भयो भने खुसी भइदिने, यसरी लौकिकमा मुछिनुहुन्न। भिक्षु भएपछि भिक्षुलाई आपत्ति लाग्छ। मातापितालाई चाहिँ छोरो भन्तेले दुःख सुख कस्तो छ भनी सोध्न सकिन्छ, कर्तव्य छ, मातापिताप्रति चाहिँ गर्न सकिन्छ। गृहस्थहरूले पनि भन्तेसँग आएर लौकिकका समस्या आएर पोख्नुहुन्न। भिक्षुसँग भेट दर्शन गर्दा आदरपूर्वक ढोग वन्दना गरी धर्मदेशना सुन्नुपर्छ। भिक्षुको वयावचा गर्नुपर्छ, बिहारको वयावचा काम गर्नुपर्छ, पुण्य गर्नुपर्छ। त्यही भएर भिक्षु र मान्छे आपसमा मिलिजुली टेवा सहयोग गरेर निर्वाण पुग्नुपर्छ। सागार नागार च उभो अन्योन्य निशिता आराधयन्ति सद्धम्मं योगक्षेममनुत्तरम्। सागारा च गृहस्थीको भावमा बसेका मान्छेहरू पनि, अनागारा च प्रव्रजितको भावमा प्रवेश भएर बसेका भिक्षुहरू पनि, उभो भिक्षु र मान्छे विशेषपनले दुवै जनहरूले अन्योन्य निशिता द्वीपलाई जङ्गलले, जङ्गललाई द्वीपले आदर गरे झैँ आपसमा सहयोग आदर गर्दै योगक्षेमम चार योगहरूको जरै समेत सफाई गरी हटाई निर्मूल अन्त पार्ने पनि भएको, अनुत्तरम अनुत्तर उत्तम श्रेष्ठ भएको, सद्धम्मम तीन सद्धर्म उत्तम शासनलाई आराधयन्ती सँगै मिलिजुली टेवा प्रदान गरी कार्य सिद्धि गराइदिँदछन्। गृहस्थमा बसेका मान्छेहरूले चीवर भिक्षा बिहार औषधि टेवा सहयोग गर्नुपर्छ। गृहत्याग भिक्षु श्रामणेर शीलवतीहरूले परियत्ति पटिपत्ति आचरण गरेर धर्मले टेवा सहयोग गर्नुपर्छ। भिक्षु र मान्छे दुवैजन मिलिजुली जस्तै द्वीपले जङ्गललाई, जङ्गलले द्वीपलाई आदर गरे झैँ आपसमा सहयोग आदर गर्दै काम योग, भव योग, दिट्ठी योग, अविद्या योग भन्ने चार योगहरूको जरै समेत निर्मूल पार्ने उत्तम श्रेष्ठ तीन सद्धर्म शासनलाई मिलेर कार्य सिद्धि गराउनु।